हामी त माथितिर घुम्न जानु लागेको है।
ल ल हस्, माथि गएर आउनुहोस्, म त यो भत्काएर बनाउनु लाग्छ।
ए हो, ल ठक्क ल पिकनिक स्पोटमा आइपुग्यो। वाउ, कति राम्रो हो। ल हामी चाहिँ यसरी झारीसारी समात्दै बन्दै रहेछ। बनिसकेपछि कस्तो बन्ला है। ल अहिले हामी दुई भाइ चाहिँ यही हो भाइ, गाउँ विकास समिति अध्यक्ष क्याप्टेन श्री हर्कबहादुर गुरुङ तथा श्रीमती कमिनी गुरुङद्वारा निर्मित ढुङ्गे ठाँटी रहेछ। ठुलो ज्वाइँ हो हजुर। के खोइ आएको नै भरे मान्छे चाहिँ पार्क बनाएको रहेछ। हजुर नमस्ते, घाँस काटेर आउनुभयो? ए ल नमस्ते सबैजनालाई नमस्ते। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म हजुरहरूलाई सिरबारीको शिरमा बनेको गुरु रिम्पोछेको प्रतिमाको भिजिट गराउँदैछु र गुरु रिम्पोछेले सम्पूर्ण सिरबारीवासी र मेरो युट्युब फ्यामिली र देश विदेशमा छरेर बस्नुभएको नेपालीहरूलाई रक्षा गरोस् भन्दै म भिडियोलाई अगाडितिर बढाउँदैछु। ल अब हामी चाहिँ माथितिर घुम्नको लागि निस्क्यो। मामाहरू नि जानुहुन्छ भन्नुभएको थियो, तर के गर्ने, गाडी पाएन, त्यही भएर विकास भाइ र म मात्रै, के अरे विवेक भाइ र म मात्रै जाँदैछु। पनि जान्छु भन्दै थियो, गइगयो, कता गयो? यता जाम, को को भेट्छ। ल हजुर,
यसरी तपाईँ यो सिधाबाट लानु, अनि त्यहाँबाट सर्टकट यसरी घुमाएर त्यहाँबाट आउनु।
ल अहिले हामी विवेक भाइ र म गुरु रिम्पोछेको प्रतिमा हेर्नको लागि लाग्दैछौँ। उकालो उहाँसम्म गएर हजुरहरूलाई देखाउने छु। हामी त माथितिर घुम्न जानु लागेको है।
ल ल हस्, माथि गएर आउनुहोस्, म त यो भत्काएर बनाउनु लाग्छ।
ए हो, ल ल हामी चाहिँ अब पिकनिक स्पोटतिर हिँड्दैछु बाहिर म।
नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ गर्नु पर्यो। अब हिँड्दा हिँड्दा कहाँ पुगिन्छ देखाउने कोसिस गर्नेछु। यो चाहिँ नेपालकै पहिलो होमस्टे सिरुबारी पिकनिक स्पोटतिर आइपुग्नु लाग्यो हामी। यहाँतिर झाँक्री थान लेखेको रहेछ। यसमा मैले हाम्रो डम्बर मामाको लाइफमा देखेको। यहाँ चाहिँ दुई फेर पूजा गरे जस्तो लाग्छ र उँधौली उँभौली भने जस्तै यहाँ भित्र होला। म भित्र चाहिँ गइएन, यो झाँक्री थानभित्र। ठक्क ल पिकनिक स्पोटमा आइपुग्यो। वाउ, कति राम्रो हो। के अरे गोलो ढुङ्गे घर हो, के भन्छ, गोल घर रहेछ है। ल
पुस 15मा सबै भोज भतेर यहीँ हुन्छ।
हजुर, ए प्रायः जस्तो यहाँ देख्छु मैले उसमा, तर ल यस्तो दामी प्राकृतिक सम्पदाको सुरक्षण गराउने ल यस्तो मजाको ठाउँ, आनन्द वनभित्र।
पुस 15को भोज यहीँ हुन्छ कि प्रायः जस्तो।
तपाईँहरू बिहान पोखराबाट हिँडेर आएर यहाँ मजाले पिकनिक खाएर पनि जान सक्नुहुन्छ। यस्तो रमाइलो ठाउँ छ होइन, आनन्दको ठाउँ। यो हो हाम्रो सिरुबारी, नेपालकै पहिलो होमस्टे सिरुबारीको यो पिकनिक स्पोट। को झाँक्री थान भन्ने यतातिर रहेछ, तलतिर हो। ए ल, झाँक्री थानले हाम्रो सम्पूर्ण सिरबारीवासी र मेरो युट्युब फ्यामिली सबैजनालाई रक्षा गरेर। यो ओखरको रहेछ, ओ माथि रहेछ एउटा, ओ माथि हारे ओखर हो, यहाँ एउटा रहेछ, हल रहेछ होइन, माथि स्टेज।
हाले।
ल हामी चाहिँ पिकनिक स्पोटबाट अगाडि माथि लाग्यो, वन बनै। यहाँबाट उताबाट गाडी चाहिँ त्यहाँ वहीँ पुग्छ होइन, ठ्याक्कै पञ्चमूलबाट ठ्याक्कै गाडी वहाँ पुग्ने रहेछ।
हजुर, पञ्चमूलबाट।
तर मलाई हिँड्दै जानु मन लाग्यो र बाहिरमा हिँड्दै गुरु रिम्पोछेको प्रतिमा बनाएको ठाउँमा जाँदैछु। जता हेऱ्यो त्यतै हरियाली, कस्तो रमाइलो ठाउँ। माथिसम्म पुग्ने एकदमै सिँढी सिँढी यस्तो राम्रो ठाउँ बनाएको रहेछ। यहाँ फुल फुल्यो, यसलाई के भन्छ थाहा छ?
ए अघेरी।
हाँ, ए आँगिरी, ओ मलाई बल्ल थाहा लाग्यो, आँगिरी होइन।
अघेरी।
यसको गेरा त खान्छ नि, कालो कालो।
खान्छ, यो पनि दुई थरीको हुन्छ, एउटा भाले एउटा पोल्ने भन्छ। यसको चाहिँ खाने खालको बनेको हुन्छ, अर्को चाहिँ खाने खालको बनेको, दुई थरी हुँदो रहेछ क्या।
यो हो, यो चाहिँ के अरे लाली गुराँस। मैले यहाँको चिनु लाली गुराँसको बुट्टा घरमा लाएर रोप्छु। यहाँ काहीँ सानो बुट्टा पायो भने मैले लाने विचार गरेको छु। अब हामी यहाँबाट बायाँतिर लाग्नुपर्छ, किनकि यहाँबाट बुद्ध प्रतिमा जान्छ। यो यता उमा चाहिँ तकाधु झन्डा पार्क बनाएको रहेछ।
यो टकाधुम।
अहिले भयो भने त्यहाँ आउँछु, नत्र भने यहाँदेखि माथि जाने रहेछ, गाउँबाटै देखिन्छ यो चाहिँ। अब हामी चाहिँ बायाँतिर लाग्यौँ। यो घाँस थाहा छ, यो के घाँस हो? यो हो आमा चिचु भन्ने के। पहिला पहिला हामी घाँस काट्न जाँदाखेरि घाँस के अरे हात काटेको भए यो मिचेर ठक्क पानी हालिदियो भने रगत रोकिन्थ्यो के।
हजुर, ठिक हुन्छ।
त्यो छ। यहाँबाट यो साल बनाएको।
हजुर,
ल हेर्नु त, बर्खा हो, जताततै पानी छ, यसो फेरि हरियाली के। यो सिजन चाहिँ एकदमै राम्रो सिजन, रमाइलो सिजन, हरियाली। तर भन्नु त चैत वैशाख एकदम रमाइलो हुन्छ, फेरि पनि यो सिजन पनि यस्तो मिठो के, जता हेऱ्यो त्यतै हरियाली र झरना पहाड यस्तो राम्रो लाग्छ। ल हेर्नुहोस् है, ए सिरबारीवासीको पानी खाने ट्याङ्की यहीँ रहेछ है।
गर्मी खानाको ट्याङ्की चाहिँ यही हो।
यहाँबाट चाहिँ गाउँभित्र पानी लाने रहेछ। ए यहाँनिर पुल हाल्नुभयो हो, पुल हाल्ने भने त ल भने त औ त्यो त पुल हालेन भने त बर्खामा त गाह्रो रहेछ। यसरी यो माथिबाट आएको छ होला, म अहिले माथितिर जाँदाखेरि नि हेर्छु। त उकालो रहेछ।
हजुर,
ल बाहिरमा तलबाट आएको, यहाँ उकालो निकै छ, हिँड्दैछौँ हामीहरू दुईजना। अब केही छिनमा पुग्छ, कति लाग्ला अब?
किन हो 15 मिनट हो के अरे उकालो चाहिँ तलबाट।
ए हो, हामी 10 मिनट त हिँड्यो होला है, अब 5 मिनटमा पुग्छ होला।
हजुर हजुर, हामी चाहिँ यसो भिडियो बनाउने भएर अलिकति टाइम लाग्यो, नत्र भने चाहिँ सरसर गयो 15 मिनट।
हो, माथि डाँडैमा पुग्नुपर्ने होला नि भाइ।
हजुर,
भाइले यहाँ यो लाली गुराँसको बिरुवा खोज्नु गएछ, भयो भने म एउटा, र भाइले उता भित्रतिर एकदम पाउँछ अरे। जराइसँग ल्याउनु है भाइ। के भनेको यो कौवाले का का गर्दै। ल यो सल्लाहको बुट्टा र यो इलाका चाहिँ पुरा लाली गुराँसको बोटहरू रहेछ। कता पुग्यो भाइ? टाढै पुग्यो के हो गाँठे? यहाँ रहेछ यो सल्लाहको, यो सल्लाहको बीज होला, के भन्छ यसलाई मलाई थाहा भएन। यो चाहिँ सिरुबारी गाउँबाट पदयात्रा गर्न मन लाग्ने मान्छेहरूलाई चाहिँ यो उकालो उकालो हुँदै आउनुपर्ने रहेछ। अलि नसक्नेहरूलाई चाहिँ उहाँ पञ्चमूलबाट डाइरेक्ट वहीँसम्म गाडी जाने रहेछ। अहिले चाहिँ हामी हिँडेर आउँदैछौँ। यहाँतिर नरहेछ अरे, यहाँ अलि सकिएन, उता पायो भने पायो, पाएन भने ठिकै छ। च्याउ जस्तोहरू यहाँ के, तर खाने च्याउ त होइन नि, खानु हुन्न होला यो च्याउ त, के के हो है, खानु हुन्न होला।
खाना नहुने होला।
छान त थुप्रो रहेछ हेर्नु त।
सानो सानो रहेछ, ठुलो भएको छैन।
सानो हुने।
यहाँसम्म बाटो बनाएको रहेछ। यहाँदेखि अगाडि चाहिँ बर्खा लाएर रोकिएको रहेछ। अब बनाउँछ होला। अब अलिकति छ रहेछ, यहाँ देखिसकेछ। यहाँबाट कस्तो दामी देखेछ सिरुबारी। हो, यहाँबाट पुरै देख्ने रहेछ है। झन् माथिबाट देख्छ होला होइन। हामी त यहाँ बिचमा छौँ, अब आइपुग्नु लाग्यो। ल यस्तै यस्तै हिँड्दै छ हामी, यसरी झारीसारी समात्दै माथितिर जाँदैछु। ए यहीँ माथि रहेछ, अब त आइपुग्यो। यहाँबाट हेर्नु न तल सिरुबारी कस्तो राम्रो देखिन्छ। आइपुग्यो, फेरि माथि चढ्नुपर्ने भयो होइन भाइ।
हजुर, यहाँ यसरी हिँडेर।
ल अब माथि गएर देखाउने छु। ल यहाँबाट यस्तो दामी भ्यू देख्ने रहेछ। आम्मामामामा बबाल छ। यस्तो झारी झारी हुँदै म टक्क आइपुगेँ। ल यो ल जय हो भगवान्जी, सबैलाई रक्षा गरेर बन्दै रहेछ। जे चिज पनि भगवान्ले चाह्यो भने हुने चिज हो भने यहाँ आउने पनि एउटा वातावरण मिलाएको उहाँै भगवान्जीको कृपा हो। किनकि यत्रो उकालो चढ्ने आँट पनि आयो अनि यहाँ पनि आइपुग्यो। किनकि उहाँलाई दर्शन गर्नु थियो, मैले ल दर्शन गरेँ। अहिले चाहिँ बन्दै रहेछ। बनिसकेपछि कस्तो होला आमामामा, कलाकारी हेर्नु न भयो होइन, कस्तो दामी बनाएको आमामा। यसमा पुरा रङ रोगन यताउता भयो त यो त। अनि यहाँको
झल्किहाल्छ फेरि।
ल अगाडितिरको उता बनिसक्नु लागेको रहेछ होइन।
सब कामदारहरू अहिले गर्छन्।
यो चाहिँ गुरु रिम्याक्छको प्रतिमा।
कपडा लाउन बाँकी छ अहिले।
म चाहिँ एकदमै गुरु रिम्याक्छको काखमै छु र गुरु रिम्याक्छले सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई रक्षा गरेर बन्दै रहेछ। बनिसकेपछि कस्तो बन्ला है। ल यो अहिले बर्खा लाएर केही समय रोकिएको रहेछ। यसरी ल माथि हेर्नु त, त्यो डाँडाको नाम के अरे?
थुम्रो जुरो हो त्यो माथिको जुरो, थुम्रो जुरो।
थुङ्गे, थुम्रू
हजुर, थुम्रो जुरो स्याङ्जा जिल्लाकै सबभन्दा अग्लो डाँडा।
ए हो, यो स्याङ्जा जिल्लाको सबभन्दा अर्को डाँडा।
हजुर, त्योभन्दा चाहिँ अझै माथि छ अर्को, त्यो त्यसैलाई नमुना चाहिँ त्यही हो, त्यसकै फेद
यहाँनिर यो बिचनिर हाम्रो मामाले बनाएको ठाँटी छ।
ठाँटी यहाँनिर।
ए यता हो।
हजुर, यो चौराली।
अब त्यो ठाँटीमा जान्छु अनि यसरी भ्यू हेर्नुहोस् त, आहाहा कस्तो दामी भ्यू। ल गर्दा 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 बादल आउँदैछ। तल हेर्नु न, अघि कति क्लियरली थियो, अहिले पुरा बादल आउनु लाग्यो।
हजुर, बाटो चाहिँ यहीँबाट खिचेको।
यहाँबाट पुरा के अरे तल के अरे अर्जुन चौपारी पुरा बादलले ढाक्यो होइन।
हजुर, तलपट्टि
उता खेबाङहरू, यता माजु दरौँ भयो, माजु भयो, यहाँ पञ्चमूल। वाउ, यस्तो दामी ठाउँमा हाम्रो गुरु रिम्याक्छेजीको प्रतिमा बन्दैछ। ए हो, यहाँ पनि सानो गाउँ रहेछ। म अहिले पहिलोपालि देखेँ। यो गाउँको नाम कुदलसे रे, माथि कुदबिनी रे, तिरबिनी गाउँ छ।
हजुर, त्रिवेणी भनेको अलि माथि, त्रिवेणी। हजुर, त्रिवेणी भन्ने अलि माथि हो। हजुर, अनि कोसे ढुङ्गाको सुटिङ भएको त्यही चौरको उतापट्टि, कोसे ढुङ्गाको सुटिङ गरेको ठाउँ।
ए ए ए कोसे ढुङ्गा फिल्म सुटिङ गरेको ठाउँ।
अनि डढेधुरा हजुर, यो चौरको उता अलिक उतापट्टि एकदम राम्रो चौर छ त्यहाँ।
ए यही हो गाडी आउने ठाउँ।
गाडी आउने ठाउँ यहीँसम्म। हजुर, यतै यही बाटो हुन्थ्यो, खत्तम छ क्या।
कताबाट? ए हो, अहिले त बाबा नआएको ठिकै भयो। अहिले हामी के ठाउँतिर आइपुग्यो, यस्तो माथि आइपुग्यो, धेरै माथि। यहाँदेखि उँभो चाहिँ लेक पर्छ अरे भाइले भन्नुभएको। ल अहिले हामी दुई भाइ चाहिँ यो के अरे पञ्चमूलबाट उहाँ गुरु रिम्याक्छे जाने बाटो बाटो नै हिँड्दैछ होइन भाइ।
हजुर
भाइ भन्नाले मेरो ज्वाइँ भाइ, बहिनीको श्रीमान, खास त ज्वाइँ भन्ने हो, तर मैले भाइ नै भन्दै, तर मेरो चाहिँ ज्वाइँ हो है।
हजुर, होला सर। यसको
ल है, के आयो के आयो, आमामामा रमाइलो यस्तै बेला हुन्छ बच्चा उमेरमा। ओहो, कहाँ जाने हो बाबु? हाँ, कहाँ लाने हो? स्कुल? के को लागि हो? ल यस्तो छ है, जे पनि हुन्छ यही बालापनमा रमाउने, घुम्ने, खेल्ने। ल यस्तोसँग रमाउँदैछ बिचरा। हाम्रो उमेर पनि यस्तो थियो, अब त्यस्तै हो संसारमा। आउँछ र यस्तो त छ। अहिले त आउँदैन होला, पछि त आउँछु। यो बाटो बर्खा हो नि त, कुलो आएर यस्तो बनाएको छ, बिग्रेको छ। गाडी ल्याउने प्रयास नगर्नु होला, यहाँ चाहिँ एकदमै जोखिमपूर्ण छ। खोला पसेर चाहिँ, यो खोला सर्लकै पसेर यहाँ चाहिँ अब गाडी चाहिँ नल्याइदिए राम्रो छ होइन। यस्तो त छ, कहाँ गाडी आउँछ हौ अहिले। हामी चाहिँ यो मेरो ससुराबा मामाले बनाउनु भएको ठाँटीनिर आइपुग्यो। यो ठाँटी बनाउनेको उद्देश्य के थियो अरे भने भाइ, यो ठाँटी बनाउने उद्देश्य हाम्रो दिदीहरू मात्रै थियो नि त होइन, दिदीहरू मात्रै भएको, अनि भाइ जन्मोस् भनेर त्यसको उसमा गरेको रे।
हजुर। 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 ए हजुर। हजुर।
यो ठाँटी बनाएपछि हाम्रो बाबु जन्मेको के प्रस्ताव हामीले चाहिँ खुसीमान भनेर चिनिन्छ होइन, यहाँको मान्छेहरूले सबैजनाले खुसीमान भनेर चिनिन्छ।
हजुर। हजुर। हजुर।
यही ठाँटी बनाएपछि हाम्रो बाबु जन्मेको रे कि। अनि बाबाले चाहिँ हमेसा यसलाई सरसफाइ गर्न आउने थियो, आजकल आफै सक्नुहुन्न नि त, त्यही भएर म चाहिँ यहाँ आएर भिडियो गर्छु भनेर मात्रै आएको।
हजुर। हजुर।
सफाइ गर्नु त हामीले अलिक भ्याउँदैन।
यसलाई
यही हो भाइ, यो ठाँटीलाई चाहिँ के अरे उ गर्नु है, एक दिन मान्छे लिएर सफा गरिदिनुहोस् है।
ठ्याक्कै यो भदौको अन्तिमतिर।
यो बाँकी केही भएको रहेनछ, सिर्फ यो बर्खा हो भने त जति सफा गरे नि ऊ भइहाल्छ। फेरि पनि है सफा एक दिन मान्छे लिएर सफा गरिदिनुहोस् है। ठ्याक्क यहाँबाट हाम्रो ठाँटीकै अगाडिबाट गएको रहेछ। ल, गाउँ विकास समिति अध्यक्ष क्याप्टेन श्री हर्कबहादुर गुरुङ तथा श्रीमती कमिनी गुरुङद्वारा निर्मित ढुङ्गे ठाँटी रहेछ। 2050 सालमा बनाएको रहेछ भाइ है। बाटो ठ्याक्क बाटो आएको रहेछ। यहाँनिर दिदीले के हो खरबारी हो कि के छ भन्थ्यो कि, धान खेत रहेछ। ल त्यो मजाले धान भएको रहेछ यहाँ पनि। यो डाँडा पछाडि त्रिवेणी, यो नानी बाबुहरू उहाँ उसमा पढ्नु जाने हो पञ्चमूल। ल हेर्नु त, हामी माथिबाट घुम्दै घुम्दै यहाँ तल ओलीबास बस्ने ठाउँ अनि यता भ्यू पोइन्टतिर आउनु लागेको। मौसम यस्तो छ। ल यहीलाई भन्छ समय। अघि उता डाँडातिर आउँदाखेरि कस्तो राम्रो मौसम थियो, अहिले हेर्नु त बर्खा हो नि त यो, त्यही भएर बादलले पुरा ढाकियो। एकछिन वेट गर्छु भ्यू पोइन्टमा गएर, हुनसक्छ यो बादलहरू फाट्यो भने देखाउने छु, नत्र भने यही हो। हामी घुमघाम गरियो। अब हामी चाहिँ यहाँ भ्यू पोइन्ट ओलीबास भन्ने छेउतिर आइपुग्यो। हेरौँ माथिबाट ऊ के अरे हेरेर आयो। यहाँ चाहिँ अलिकति चिप्लो चिप्लो रहेछ, यहाँ चिप्लेर लोट्न सक्छ है। ल आउँदाखेरि अलि जोगाएर हिँड्नुपर्छ, यहाँनिर बर्खाको टाइम हो, चिप्लो हुनु नि सक्छ। यहाँ नि यस्तो अप्ठ्यारो रहेछ। ल है, यहाँ त झनै गाह्रो छ है। ल झरियो जसो तसो। ल ठुलो ज्वाइँ हो हजुर, जेठो ज्वाइँ। यहाँ अहिले हजुरहरूले बनाउनु भएको रेस्टुरेन्ट? ए ल, बाबुहरू होला नि दाइ होइन? ए छोराले बनाउनु भएको? ए ल, खुसी लाग्यो यहाँनिर आएर चियापानी गर्ने सुविधा पनि भएको रहेछ अहिले त। यो चाहिँ यहाँनिर पहिला ओलीबास थियो अरे होइन भाइ, यहाँ ओलीबास थियो अरे, अहिले चाहिँ छैन।
हजुर।
अनि यो इलाका चाहिँ राइजुम होइन। यो बाटो देखेछ नि, यो बाटोदेखि लिएर यसरी घुमाएर यति चाहिँ हाम्रो पऱ्यो नि होइन।
हजुर।
यो जो दुईवटा रुख सुकेको छ नि होइन, त्यो मुनि त्यहाँ यसरी बाटो छ होइन, जरा यहाँनिर ऊ त्यो बाटो देखेको थिएँ यसरी यो गोलोमा के अरे यो चाहिँ हाम्रो जग्गा छ नि, तर अहिले त वनै भइगयो।
त्यहाँदेखि मुनिको यो जङ्गल झरक्कै सबै पर्छ।
पहिला खरबारी भन्थ्यो अरे होइन, यस्तै खरबारी थियो होला, अहिले वनै भइसकेको रहेछ। ल ल, मौसम त हो बर्खाको मौसम, भर्खरै आँधेरो थियो, अहिले उज्यालो भइसकेको छ। तकरिबन तकरिबन कोही ठाउँ बादल, कोही ठाउँ उज्यालो छ। ल, यो चाहिँ भ्यू पोइन्टमा आइपुग्यो होइन। अहिले चाहिँ हल्का मौसम खुलेको छ, फेरि पनि अब तलबाट छिटो आउनु भन्यो, अब छिटछिटै जानेछु। हामी भ्यू पोइन्टमाथि चढ्दैछु। ल, यहाँबाट हेर्ने ठक्क गुरु रिम्पोछे अब त्यहीँ देखिँदैछ है। के खोइ आँगनैभरि मान्छे ए है। ल, यहाँबाट देखिने दृश्य ठक्क लाएर यस्तो छ, तर बादलले गर्दा खासै देखाउन चाहिँ सकिएन। टाढा टाढाको भ्यूहरू फेरि पनि हल्का फुल्का देखाएको छु, हेर्नु होला। हामी अहिले भ्यू पोइन्टतिर तलतिर झर्दैछु। समय ए के अरे मौसमले पनि एकदम साथ दियो होइन भाइ, किनकि घाम पनि लागेको छैन, पानी नि परेको छैन, एकछिन बादल आएछ फेरि गइगएछ, यस्तो
हजुर, एकदम बादल घुमेको घुमै छ।
बादल घुम्यो। पहिला म एक फेर आउँदाखेरि यतातिर समाउने ठाउँ पनि थिएन, अनि यस्तो बाटो बनाएको थिएन, अहिले चाहिँ बाटो बनाएको रहेछ, खुसी लाग्यो।
हजुर, एभरेस्ट ब्याङ्कले चाहिँ डोनेट गरेको यो चाहिँ, यो रेलिङ एभरेस्ट ब्याङ्क।
हँ, कसले? ए हो, ल ल, झर्दै गर्दाखेरिको सिरुबारीको दृश्य यस्तो छ, कस्तो राम्रो देखेछ।
हजुर,
कोही ठाउँमा बादल, कोही ठाउँमा है दामी भ्यू देखेछ। ल, तल पुग्नुपर्छ। ल, यो चाहिँ तलैसम्म सिँढी उ गरेको रहेछ होइन, के अरे सिँढी र यो रेलिङ हालेको रहेछ।
रेलिङ।
यहाँ चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडले सौजन्य गरेको रहेछ यो रेलिङहरू होइन। तलैदेखि होला होइन, तलैदेखि
हजुर, यहाँ तल यो माथि भ्यू पोइन्टसम्म।
माथि भ्यू पोइन्टसम्म नै रहेछ। बाहिरमा माथिदेखि तल धेरै नै हिँड्यो है आज हामी होइन, लगभग 1.5 घन्टा भइसक्यो क्या है हामी हिँडेको।
हजुर
अहिले चाहिँ माथिबाट ओह्रालो झरेको, उकालो चढ्दाभन्दा ओह्रालो झर्दा अलिकति खुट्टा काम्ने रहेछ। ल, फेरि बादल आउन सुरु गऱ्यो है।
हजुर, र मौसम चाहिँ एकदम राम्रो।
ल, मौसम यस्तो छ, गाउँमा आएको छैन। ल, यति बेला एउटा फोटोसुट गर्नु। हामी चाहिँ अब सिरुबारी भ्यू पोइन्ट पुरा घुमेर आयो। तल अब गाउँ घर छ, तलबाट छिटो आउनु भनेछ। हामी दुईजना अब दौडिँदै तल जानेछौँ होइन। यहाँबाट कति मिनट लाग्न?
अब 5 मिनट।
5 मिनटमा हामी पुगिहाल्छौँ। ल हजुर, घाँस काट्नु जानुभएको थियो? कता गएर आउनुभएको? ए माथिबाट काटेर आउनुभएको? आहा, कस्तो मजाको घाँसको भारी हेर्ने त, दामी। ल भाइ,
ल
यस्तो दामी है। आमामामा, ल मैले लैदिउँ उहाँ घरसम्म।
ल घाँस
हुन्छ ज्वाइँ, हजुरलाई के दुःख।
ल
ल
यो ओह्रालोमा चिप्लो त छ, तर ओह्रालोमा जति बिस्तारै हिँड्यो खुट्टा काम्छ, भरे दौड्यो भने खुट्टा नि काम्दैन, छिटो नि पुग्छ। म चाहिँ दौडिँदै जाँदैछु। ल, यहाँ चाहिँ पार्क बनाएको रहेछ, पुचै पार्क रहेछ। यहाँ नि है क्याम्प फायरको रहेछ, पार्क बनाएको रहेछ। यहाँ पनि पुजै पार्क पनि भन्छ अरे, अनि रजत जयन्ती पार्क पनि भन्छ अरे है भाइ।
कुदुङ पार्क पनि भन्छ
ए कुदुङ पार्क पनि रहेछ।
यो ठाउँलाई चाहिँ, कुदुङ भन्छ यसलाई।
ल हेर्नु त, यहाँ यस्तो दामी रहेछ। ल ल, पुचै पार्कमा अबदेखि घरतिर भाग्यौँ। ए घुमेर आएको। ल नमस्ते। ओ के टिपेको भाइ? नस्पति। ओइ लोटला है भाइ, लोटला हो। ल काइदा भाइ खानुहोस्।
मसँग जान्छु भन्ने मान्छेको हालत यस्तो छ। हामी कहाँ यत्रो घुम्नु सक्ने थियो तपाईँ?
म त यहाँ नसौती टिप्न आएको।
नासपति टिप्न आएको। ल जाम भन्दाखेरि मान्नु भएन। घाँसको भारी बोकेर आउनुभएको। हजुर नमस्ते, घाँस काटेर आउनुभयो? ओहो ल ल नमस्ते। थाङ्रा लिएर आउनुभएको। विकास भाइ चाहिँ मसँग जान्छु भनेको थियो, आखिरमा त नगएर यहाँ नास्पति झार्दै रहेछ। मलाई दुईवटा नास्पति दियो। अब घर गएर खान्छु। हामी चाहिँ घुमेर बिल्कुल आइपुग्यो। ल म घुमेर ठ्याक्क घर आइपुग्यो। ल ए घरमा त कति धेरै। ल सबैजनालाई एकमुष्ट नमस्ते है। ल नमस्ते सबैजनालाई नमस्ते। ल सबैलाई नमस्ते। खासै मैले साइनोहरू त चिन्दैन होला। मामालाई भेट्न आउनुभएको।
उहाँलाई भेट्न आउनु भएको।
ए हजुर, ए हजुर हजुर, ए ल सबैजनाको आशिकले मामा छिट्टो सन्चो भएर होइन।
स्वास्थ्य कामना दिन आएको के।
ल हजुरहरूलाई हाम्रो मामालाई भेट्न आएकोमा पनि धेरै धेरै धन्यवाद छ है सबैजनालाई। यहाँ कहाँबाट आउनुभएको र हजुरहरू?
हामी यहीँ यो एउटै वार्ड हो हाम्रो। साबिकको हाम्रो 6 नम्बर, 2 नम्बर, 8 नम्बर वार्ड भयो के अरे।
ए हजुर, हजुर हजुर।
गाउँ एउटै हाम्रो पञ्चमूल समग्र।
ए ल खुसी लाग्यो सबैजनालाई भेटेर।
अब यो घरको चाहिँ नि मामालाई मात्रै भन्दा पनि
स्वास्थ्य कामनाको लागि।
हजुर
यो घर एउटा विरासत बोकेको घर हो के।
हजुर
हाम्रो आदरणीय बुवा हर्कबहादुर गुरुङ होइन, दुई दुई पटकसम्म यो गाविसको अध्यक्ष हुनुभएको। अब त्यहाँ फोटोले दर्शाइरहेको छ इतिहास के हो भन्ने कुरो त धेरै बोल्नै पर्दैन के।
हजुर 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 हजुर। होइन ठिकै छ यो।
अनि अब कृष्ण दाई भनेको यो गाउँको सुरुमा यहाँ व्यवसाय गरेर बस्दा गर्दा समाजसेवी भएर हामी सबैजना उहाँको दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्न हामी सबै दाजुभाइहरू भयो।
ल धन्यवाद छ हजुरहरूलाई, मेरो ससुराबालाई तपाईँहरूले भेट्न नि आउनुभयो, साथसाथमा हाम्रो मामाको स्वास्थ्य लाभको कामना गरिदिनु भएकोमा एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। ल यहाँ चाहिँ फोटोसुट गर्नलाई सबैजना मिलेर बस्दै हुनुहुन्छ। ल यहाँ हाम्रो मामा माइजूलाई भेट्नलाई उहाँको यहाँको सम्पूर्ण दाजुभाइहरू आउनुभएको रहेछ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिनु चाहन्छु, किनभने मेरो मामाको स्वास्थ्य लाभको कामनाको लागि आउनुभएको रहेछ। उहाँहरूको आशिक लाएर छिटोभन्दा छिटो सन्चो भएर फेरि उहाँहरूसँगै यसरी रमाएर घुम्नु पाओस् होइन, हाम्रो यही आग्रह हो होइन। ल
क्लासमा हाम्रो सबभन्दा ठुलो ज्वाइँ हो।
ए हो, म सबभन्दा ठुलो ज्वाइँ है हजुरहरूको।
सम्झनालाई मेरो तर्फबाट भनिदिनु होला, सागर दाइले नि सम्झिएछ भनेर।
ए सागर दाइले ल ल मेरो श्रीमतीलाई उहाँ सागर दाइले नि सम्झिनु भएको छ अरे, उहाँ क्लासमेट अरे होइन।
के अरे एकदम क्लासमेट
ए हो, कस्तो थियो मेरो?
वो फर्स्ट भाइ
ए फर्स्ट गर्ल होला नि, फर्स्ट गर्ल।
के अरे First girl.
हजुर हजुर राम्रो छ। ल खुसी लाग्यो हजुरहरूलाई भेटेर है, एकदमै धेरै खुसी लाग्यो। म पनि पुरा घुमेर ल म पनि पुरा एक चक्कर घुमेर आएँ र सानो भिडियो पनि बनाएँ। र यहाँ आउँदाखेरि मामालाई भेट्न धेरैजना आउनुभएको रहेछ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद भन्दै म यो भिडियोलाई यहीँ राख्छु र अर्को भिडियोमा भेटौँला भन्दै म बिदा हुन्छु। के बाई।